डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
अब थाहा पाइहाल्नुभयो, हिजो अख्तियारले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद मोहन बस्नेत विरुद्ध मुद्दा चलायो। 3 अर्ब चान्चुन चाहिँ भ्रष्टाचार भएको भन्दै तपाईँको टेरामक्स खरिद प्रकरणमा उहाँ विरुद्ध मुद्दा चलेको छ। हिजै उहाँको सांसद पद निलम्बित भइसकेको छ होइन। अब सत्ता गठबन्धनमा एमाले र काङ्ग्रेस, अनि काङ्ग्रेसकै यति ठुलो नेतामाथि मुद्दा चल्नु भनेको चाहिँ के सुशासनको प्रत्याभूति हो कि प्रतिशोधको राजनीति हो?
काङ्ग्रेसले आफ्नोलाई संरक्षण गर्न खोज्दैन भन्ने कुरा बालकृष्ण खाँडलाई पनि पक्रेको घटना थाहा छँदैछ पहिले, होइन? त्यस पछाडि अहिले यिनको घटना भयो। योभन्दा अगाडि पनि जेपी गुप्ता अथवा गोविन्दराज जोशी अथवा अरू अरू अरूको तपाईँले हेर्नुहुन्छ नि, काङ्ग्रेस यो के भन्दाखेरि काङ्ग्रेस जहिले पनि के हुन्छ भनेदेखि नि अलिकति अनुशासनमा बस्न खोज्छ। तर त्यही पनि अब यो अहिलेको गनगनेहरूले के गरेछन् भनेदेखि गगन थापाहरूले त्यो सर्लाहीको तपाईँलाई मैले अस्ति पनि सुनाएको थिएँ, छैन, सर्लाहीको अहिलेको वर्तमान काङ्ग्रेस सभापतिलाई सर्वोच्च अदालतले 1 करोड समथिङ जरिवाना र 4 महिना कति कैद भनेर तोकिदिइसकेको छ, फैसले गरिसक्यो, पूर्ण पाठै आइसक्यो।
ए काङ्ग्रेसकै?
त्यस अन्तर्गत उनले नेपाली काङ्ग्रेस विधानअनुसार काङ्ग्रेसले निलम्बन गर्नुपर्ने थियो, त्यस्तो मान्छेलाई काङ्ग्रेस राख्दैन क्या पोस्टमा। तर निलम्बन नगरेर अब यहाँ के भन्दैछन् भनेदेखि त्यहाँ त्यो पार्टीका पहिलेका अध्यक्ष दुईजना आएको मैले हिजो आज तपाईँले त्यहाँ देखाएँ, उहाँले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँले के गर्दै हुनुहुन्छ भनेदेखि गगन थापाले संरक्षण दिएका छन् भनेर आरोप लगाउँदै हुन्थ्यो। हुन त काङ्ग्रेसभित्र पनि दुधले धोएको चोखो चाहिँ होइन त्यो, किनभने त्यो घटनाहरूले गर्दाखेरि मान्छेहरू बचाउन खोज्छन्। तर यहाँ के छ भने जब अख्तियार सक्रिय हुन्छ, जब केन्द्रमा कुराहरू उठ्छ, त्यतिखेर यसपालि अख्तियारलाई धन्यवाद दिनुपर्छ। यस केसमा तपाईँले हेर्नुभयो भने अख्तियारलाई धन्यवाद दिनुपर्छ, किनभनेदेखि त्यो घाउ कट्याउँदाखेरि बल्झिन उसको पनि सक्छ, फेरि के हाम्रो गोकुल बास्कोटा पनि बल्झिन सक्छ।
कसरी बदलिन्छ? म त्यहाँ आउँछु नि सर होइन, तर एउटा प्रसङ्ग चाहिँ तपाईँले भन्नुभयो काङ्ग्रेसले आफ्ना सांसदहरूलाई आफ्ना नेताहरूलाई बचाउँदो रहन्छ, जो भ्रष्टाचारमा मुछियो ऊ मात्रै शहीद हुन्छ, सिङ्गो पार्टी शहीद जाँदैन भन्नुभयो। तर मलाई जहाँसम्म लाग्छ एमाले मात्रै एउटा यस्तो पार्टी रहेछ होइन, जसको कुनै पनि नेतामाथि, कुनै पनि मन्त्री भएका नेतामाथि अहिलेसम्म पनि भ्रष्टाचारको मुद्दा चलेको छैन होइन। फोकटमा मात्रै केपी ओलीलाई चाहिँ भ्रष्टाचारीको संरक्षक, भ्रष्टाचारी, यो त्यो भ्रष्टाचारको मतियार भनेर आरोप लगाउने रहेछन् क्या। आजसम्म तपाईँ इतिहासमा हेर्नुहोस् होइन, कुनै पनि एमालेका नेतामाथि कारवाही भएको छैन, अख्तियारले मुद्दा चलाएको छैन नि त, अथवा चलाए पनि सफाइ पाइसकेका छन्।
होइन त तपाईँले पाउने उपाय छ नि त्यहाँनिर, तपाईँले हेर्नुभयो भने कति कुरा तामेलीमा होला, कति के होला,
यो सबै जनताले फैलाएको अफवाह मात्रै रहेछ क्या। एमालेका मान्छे चाहिँ अब हेर्नुहोस् न, काङ्ग्रेस तपाईँ काङ्ग्रेसको तपाईँले नामै लिनुभयो होइन, विजय कुमार गच्छेदार अझ छुटाउनु भएको छ होइन, तपाईँको के अरे अर्को बित्नुभयो नि हाम्रो फुलमा 108 केजीको माला लगाउने खड्का,
होइन तपाईँ यस्तो त त्यसमा मेरो तर्क के भने नि पूर्ण के अरे खुमबहादुर खड्का,
खुमबहादुर खड्का होइन। सबैको इतिहास हेर्नु न, काङ्ग्रेसमा त पटक पटक चाहिँ भ्रष्टाचारको काण्डमा नेताहरू थुप्रै जेल गएका छन्, तर एमालेको नेता आजसम्म कोही जेल गएको देख्नु भएको छ तपाईँले? ल भन्नुहोस् त।
एउटा कुरो भन्छु तपाईँलाई, पार्टीको सभापति जो छ नि, पार्टीको सभापतिको इच्छा अनुसार गरेको भ्रष्टाचार छ भने त्यसलाई काङ्ग्रेसले पनि बचाएको छ। जुन जुन काङ्ग्रेसमा मान्छे परेका छन् त्यो पार्टीको सभापतिले मलाई कम भाग दियो भनेर रिसाएको घटनाहरूमा उनीहरू फँसेका छन्। तर केपी ओलीको एउटा यो खुबी रहेछ एमालेभित्र, कुनै पनि कुरा गर्दा केपी ओलीलाई नभनिकन गर्दैनन्। जसरी हामी के भन्छ नेपालमा, नेपालका कुनै पनि नेताहरूले कुनै पनि घटना गर्दाखेरि भारतलाई सोधेर गऱ्यो भने भारतले चुप्लाएर बस्छ। भारतलाई नसोधिकन गरेको, जस्तै भारतलाई सोधेर गरेको नेपाली काङ्ग्रेस गठन, नेकपा नेकपा भनेर एउटा पार्टी गठन होइन, भारतलाई सोधेर गरेको। तर प्रजा परिषद भारतलाई सोधेर गरेको थिएन, जसले गर्दा भारतले कुनै पनि हालतमा त्यो सबभन्दा ज्येष्ठ नेता भए पनि मन्त्री हुन दिएन क्या सुरुमा। भारतको बस चलुन्जेलसम्म टङ्कप्रसाद आचार्य नेता हुँदा, किन उसलाई सोधेर उसले पार्टी खोलेको थिएन, त्यसले मलाई नसोधेको भने एमाले पनि केपी ओलीलाई नसोधिकन गरेका भ्रष्टाचार कसले गरेका छन् तिनीहरू फँसेका छन्। तर केपी ओलीसँग आदेश लिएर गरेका कुराहरू छन् भने त्यसमा उनीहरू फँसेका छैनन्। अब तपाईँले गोकुल बास्कोटाको
अनि कस्तो अचम्म हुँदो रहेछ कि हेर्नुहोस् न, गोकुल बास्कोटाले पनि 70 करोड विनियोजन त गरेका रहेछन् यसमा। फेरि 70 करोड उनलाई कस्तो मन पर्ने रहेछ क्या, यता पनि 70 हान्ने होइन, उता पनि 70 हान्ने, यता पनि 70 नै हान्नु भएको रहेछ, हानेको भने त विनियोजन गरेको। अनि उहाँले के भन्नु भने अब सरकार भनेको अविच्छिन्न अधिकारी हो, अघिल्लो मन्त्रीले गरेको निर्णय हामीले चाहिँ त्यसलाई मान्नुपर्छ भनेर उहाँहरूले र ज्ञानेन्द्र बहादुर कार्कीले उन्मुक्ति पाउनुभयो। त्यसो भए देशै बेच्ने निर्णय गरेको रहेछ भने पनि अर्को मन्त्रीले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, अथवा गलत निर्णय गरेको रहेछ भने पनि अर्को मन्त्रीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
गलत हो।
र अझ अझ होइन अझ होइन टेरामक्समै म भन्छु, एउटा कुरा मात्रै भन्छु, एउटा कुरा मात्रै म भन्छु सर, टेरामक्सकै प्रकरणमा पनि मलाई जहाँसम्म लाग्छ भ्यानराइज भन्ने कम्पनी छ किनेको हो, अनि त्यसको पेमेन्ट चाहिँ लेबननको कम्पनीलाई गर्नुपर्ने ठाउँमा यो चाहिँ तपाईँको हङकङ र दुबईमा गरिएको छ।
त्यस सुन्नु न, तपाईँ यसको तर्कमा तपाईँ दिए सुन्नु न, तपाईँ यदि त्यसो हो भने सुन्नु मैले त्यसो हो भने सुन्नु, त्यसो हो भने
अनि गोकुल बास्कोटा मन्त्री हुँदाखेरि कुन चाहिँ कम्पनीलाई गरे, त्यसको चाहिँ तपाईँको छानबिन गर्नुपर्ने दायित्व उनको हो कि होइन? अघिल्लो मन्त्रीले गलत गरेको छ भने पछिल्लो मन्त्रीले चाहिँ यहाँ चाहिँ अनियमितता भएछ भनेर छानबिन गर्नुपर्ने दायित्व उनको हो कि होइन? मेरो प्रश्न यो के।
त्यही त तपाईँलाई मैले त्यसै एन्सर दिनु खोजेको थिएँ। संविधान 2072 सालको संविधानमा चुच्चे नक्सा बिना नै संविधान जारी गरे, तर दायित्व भएर अनि पछि केपी ओलीहरूले त्यसलाई त हटायो नि त, पछिल्लो संसदले त हटायो नि त। पहिलो संविधान सभाले चुच्चे नक्सा बिनाकै संविधान जारी गर्यो, गलत उसले गर्यो, तर पछिल्लो संविधान सभाले गरेको कुरा पनि कसले त भन्दाखेरि पछिल्लो संसदले लगभग सर्वसम्मतिबाटै होइन, एकजना को को एब्सेन्ट भयो मात्र सर्वसम्मतिबाटै त्यो हटाइयो र आफ्नो नक्सा पुरानो नक्सा फेरि ल्याएर राखियो। अब यो त तपाईँले हेर्दाखेरि त पुरानो गल्ती, संविधानमा भएको गल्ती त सच्याउनु मिल्छ भनेदेखि एउटा मन्त्रीले गरेको गल्ती सच्याउनु मिल्दैन, मिल्छ नि त तपाईँले। त्यसै गर्दा उनले त्यसमा पनि चलखेल छ, नहुने कुरै होइन। त्यो चलखेल नभएको राजीनामा दिनै पर्दैन थियो उसले मन्त्रीबाट त्यतिखेर खुरुक्क आएर प्लेनबाट उत्र्ने बित्तिकै आएर तिमी राजीनामा दियो नत्र बचाउन सक्दिनँ भनेर राजीनामा दिएको भन्ने सुनिरहेको थियो हामीले, त्यो न्युजै आएको थियो होइन।
कसले?
प्रधानमन्त्रीले भने राजीनामा दिनु त, अरू कसले भनेर राजीनामा दिन्छ त्यतिखेर? प्रधानमन्त्री को थियो त त्यतिखेर? त्यही थिए। अब यी सबै हेर्दा के देखिन्छ भनेदेखि सबैको चलखेल छ। अब कानुनको कुन छिद्र भेटाएर कसरी कसलाई बचाउने भन्ने कुरामा काङ्ग्रेसभन्दा एमाले अलिक खप्पिस रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। कानुन पुर्याएरै गरेछन्।
होइन, तर एमालेमा चाहिँ भ्रष्टाचार नै नहुने होला जस्तो लाग्छ है मलाई चाहिँ।
अब अख्तियारको होइन
आजसम्म कोही तपाईँले देख्नु भएको छ त कि यो त रेकर्ड हो नि त, इतिहास हो नि त, होइन?
त्यो त कागजी प्रक्रिया। तपाईँले यसो सुन्नु न, मैले भनेको मैले अहिले के भने तपाईँलाई काङ्ग्रेस के अरे एमालेलाई भ्रष्टाचार देखाउनलाई नि एउटा काम मात्रै गरे पनि पुग्छ है, एउटा मात्रै काम गरे पुग्छ। त्यो भने के हो थाहा छ? मन्त्री परिषद स्तरीय निर्णयको पनि मुद्दा अदालतमा चल्ने भन्ने नियम बनाउनुपर्छ, सर्वोच्चमा चल्ने भन्ने नियम, के अरे अख्तियारले चलाउन सक्ने भन्ने नियम बनाउनुपर्छ, फसिहाल्छन्। यहाँ त के छ भने जुनमा कानुन अनुसार फसिन्छ त्यसमा मन्त्री स्तरीय निर्णय पनि उनीहरूले गर्छ। तिनीहरूले के सानो कुरालाई पनि मन्त्री परिषद स्तरीय निर्णय गराएर अख्तियारले छुन नसक्ने बनाइदिन्छ, कानुन त्यही छ। अब मैले के भन्छ भने यदि तपाईँहरू एमालेका नेताहरूलाई फसाउन चाहनुहुन्छ भने अथवा त्यस्तो भ्रष्टाचारको कुरा खोज्नुहुन्छ भने संस्थागत भ्रष्टाचारको श्री गणेश गर्ने यी कम्युनिस्टहरूका नेताहरूको खोज्नुहुन्छ भने उनीहरूले के भने अख्तियारमा बच्न के गर्नुपर्छ भनेर कसैले वकिलले सिकाइदियो, अख्तियारकै मान्छेले सिकायो होला नि। तपाईँहरूले हामीले तपाईँलाई कारबाही गर्नुपर्छ, हेर्नुहोस् तपाईँहरू मन्त्री परिषद स्तरीय गर्नु भने हामीले छुन मिल्दैन, डकुमेन्टमा यो बोल्छ। तपाईँले जे गर्नु एक रुपियाँको पनि खर्च गर्दा तपाईँले अब के गर्नुहोस्, मन्त्री स्तरीय निर्णय होइन मन्त्री परिषद स्तरीय निर्णय गराइदिनुहोस् भनेर त्यहाँदेखि सुरु गरेको कथा छ।
सबै कुरा मन्त्री परिषदबाट गर्दछ। अनि माधव नेपाललाई चाहिँ फेरि चिठी पठाउँदो रहेछन् हेर्नुहोस्, अनि माधव नेपालले फेरि जवाब पठाइदिएछन् मन्त्री परिषदको निर्णयमा कुनै कारवाही गर्न मिल्दैन भनेर पठाइदिएछन्।
गर्छ
अब गऱ्यो भने त उनीहरूकै कति पर्छ अब, होइन?
हो त, त्यही त पर्छ, त्यही भएर अनि त्यो भने
माधव नेपाललाई चाहिँ न्याक्छु भनेको होइन, माधव नेपालले जवाब पठाइदिए।
त्यही भने मैले माधव नेपाललाई यो गर्न पाइँदैन भन्छु नि त म त्यहाँबाट अनिखेर।
तर एउटा कुरा सुन्नु न, अब आर्जु म्याडमलाई कसले बचाउँछ सर?
के छ र बचाउनु पर्ने छ र?
होइन, गभर्नर रोज्ने कि आर्जु म्याडम रोज्ने भयो त काङ्ग्रेसलाई? यो त केपी ओलीले यो त सुरु मात्रै गरे हो, किनभने यो बिचमा दुईवटा गठबन्धनमा भएको उसमा गठबन्धनभन्दा बाहिर मतलब गठबन्धनमा सल्लाह भएरै मोहन बस्नेतलाई भित्र हाले, मतलब भित्र हाल्ने डिजाइन बुनेको हो कि अथवा मुद्दा हालेको हो कि केपी ओलीको एकल चाल हो भन्ने कुरा डरलाग्दो भयो क्या।
होइन तपाईँ
केपी ओलीको एकल चाल हो भने त मोहन बस्नेत मोहरा मात्रै भए, गभर्नरको पद कि त आर्जु म्याडम भन्दैछन् क्या।
यस सर यस का सुन्नुहोस्, तपाईँ सुन्नु, तपाईँलाई एउटा बताइदिउँ,
को बचाउने, गभर्नरको पद बचाउने कि आर्जु म्याडम बचाउने भन्दैछन् भन्नु न।
यो घटना चाहिँ सुनाइदिउँ। जसरी भुटानी शरणार्थी केसमा काङ्ग्रेसका धेरै मान्छेको नाम आएको थियो, महिला पुरुषको नाम धेरै आएको थियो, तर पर्ने बेलामा एकजना पुरुष पूर्व गृहमन्त्री परे, सबैलाई बचाउन रक्षा कवच भएर उनी गएको हुन् भनेर पनि भन्यो त्यतिखेर, अरूलाई बचाउनको लागि रक्षा कवच भएर उनी जेल बसिदिएका हुन् भन्ने भन्यो। तर उनीसँगै टोपबहादुर आयो चाहिँ परे, टोपबहादुर छुटे, तर
सेटिङ भयो भन्दैछ नि अहिले कतिपय मान्छेले।
छोड्नु होइन, छोड्नु न, अब सेटिङको कुरा छोड्नु, सेटिङ त अब नेपालमा के को सेटिङ हुँदैन, जेमा पनि सेटिङ हुन्छ। सुन्नुहोस्, त्यही त, सुन्नु त्यही त।
हामीले भने होइन, फेरि प्रचण्डले भने सेटिङ।
अनि तर उनी छुटेनन्। यसको मतलब के छ भने तपाईँले हेर्नुभयो भने त्यस्ता घटना तपाईँले अब राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुभयो, गभर्नर त काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो सरकार असफल भइरहेको छ। हेर्नुहोस्, सरकारले गभर्नर बनाएको कमिटीका मान्छेहरूले भटाभट राजीनामा दिँदैछन्।
अर्को कमिटी बनाएको होइन त फेरि।
त्यो तिन दोस्रो भइसक्यो नि त, एउटा भट्टराईले दिए, फेरि अर्को बनाए, त्यसले पनि फेरि राजीनामा दियो, फेरि अर्को बनायो। तेस्रो पटकसम्म चेन्ज गर्नुपर्ने स्थिति आउँदाखेरि लाज लाग्दैन सरकारलाई? भनेपछि के भने जति पुरानो रक्सी हो नि, कहिले काहीँ कति कति भन्छ नि, कति दिन राखेको भनेर रक्सी, त्यति त के राम्रो हुन्छ क्या, मिठो हुन्छ अरे, अलि महँगो बिक्री हुन्छ अरे क्या। जस्तै ब्ल्याक लेभल र रेड लेभलको कुरा गर्नु भने कति वर्ष फरक पर्छ अरे नि त्यो राखेको।
ए थाहा छैन मलाई, तर 12 वर्ष 15 वर्ष 18 वर्ष भन्ने रहेछ।
हो, 18 वर्ष भने। अनि त्यो जति वर्ष पुरानो त्यति महँगो हुन्छ। गभर्नरको पनि जति वर्ष जति दिन पुरानो गर्छ त्यति महँगो रेट बढिरहेछ। ठ्याक्कै रक्सीसँग तुलना गर्दा, किनभने त्यो पनि खाएर उड्ने कुरा रक्सी पनि, यो पनि घुसको भन्ने कुरा त्यस्तै जान्छ। हेर्नु, अब तपाईँले हेर्नुभयो भने अस्ति अस्ति 1 अरब रुपियाँ हानिदिन्छन् भनेर एउटा कसले पूर्व गभर्नरले भनिदिए भनेको न्युजै मैले पढिसकेपछि ए 1 अरब हो त भनेर सोधेँ, एकजना अर्को मान्छे सोधेँ के 1 अरब अहिले भाउ बढेर 8 अरब पुगिसक्यो भनेर भन्छ मलाई त। अब 8 अरब पुगिसक्यो, अनि 8 अरब कसरी दिन्छ मान्छेले?
लौ।
सम्पत्ति बेचेर दिन्छ भन्दा दिनै पर्दैन, व्यापारीहरूले दिन्छन्। एउटाले 4 अरब, एउटाले 4 अरब दिने। तपाईँसँग मैले एकपल्ट कुरा पनि गरेको थिएँ, नयाँ मान्छे खोजी भइरहेछ है भनेर एकपल्ट बिचमा मैले त्यो उसले पाउँदैन, अब भट्टले पाउँदैन, नयाँ मान्छे खोजी हुँदैछ, बोल बडाबड भएर भन्दै थिएँ नि त। अब त्यसो भइसकेपछि यहाँनिर के देखियो भनेदेखि हेर्नुहोस् त, अब तपाईँले त्यसमा आर्जु देउवाको नाउँ लिन पाइँदैन हेर्नुहोस् यहाँ चाहिँ, किनभनेदेखि आर्जु देउवा परराष्ट्र मन्त्री मात्रै हुन्, त्यो कमिटीमा उनको केही चल्नेवाला छैन। नेपाली काङ्ग्रेसले निर्णय गरेर कसलाई पठाउने भनेर निर्णय गर्ने हो। अब त्यसो भइसकेपछि शेरबहादुर देउवाको फर्स्ट चोइस थिए भट्टजी, तर भट्टजीलाई शेरबहादुर देउवा केपी ओलीले नराखेको होइन, ब्याङ्कै आपसी गुटबन्दीको कारणले उनको राजीनामा स्वीकृत नभएर उनले नपाएको भन्ने कुरा बुझिसकेपछि काङ्ग्रेसले यो सरकार ढल्दै थियो, तर सरकार बचाउनको लागि काङ्ग्रेसले वैकल्पिक उम्मेदवार दियो। हाम्रो यो नभए यो, यो नभए यो नभए यो भन्ने पटक पटक उसले वैकल्पिक दिइरहेछ,
तर वैकल्पिक उम्मेदवार विरुद्ध पनि मुद्दा पर्यो। हुन त मुद्दा तपाईँको अहिले चाहिँ दर्ता भएन भन्ने कुरा, खारेज भयो भन्ने कुरा आयो होइन।
दर्तै भएन।
तर पनि अब क्या चुनाव उठ्या मान्छेलाई लगेर गभर्नर बनाउने हो, अचम्म लाग्छ है।
होइन, तपाईँ त अब प्रधान न्यायाधीश हुन, अब प्रधान न्यायाधीश बन्न आँटेको मान्छे को हो त नाउँ?
हरि ढकालसँग हारेर रहेछन्।
अब
अब के थाहा त्यो त अहिले
सपना मल्ल वरिष्ठ हो अहिले ऊभन्दा, सपना प्रधान मल्ल उहाँ पहिले सांसद हो कि होइन, तर अहिले कति राम्रो काम गर्दै हुन्छ त, कति राम्रो हो नि।
सपना प्रधान मल्ल
म त सांसद न्यायाधीशहरूभन्दा सबभन्दा राम्रो काम गर्नेमा देख्छु। अस्ति नै एमालेकै एउटा मान्छेको केस थियो, उहाँले नै त्यो विरुद्धमा, एमालेकै विरुद्धमा निर्णय गराइदिनु हो क्या, भनेपछि विवेक पुऱ्याएर गर्नुभयो भनेपछि हाम्रो उहाँलाई त अब हामीले श्रद्धा गर्नु पऱ्यो नि त। अनि त्यो कुनै कालखण्डमा एमालेमा भएर सांसद हुनुभयो, तर उहाँको मिसन के थियो भने सुशासन। त्यो मिसनलाई प्रयोग गर्नलाई उहाँ अहिले अदालतमा आउनुभयो। अदालतमा सायद मलाई लाग्छ उहाँ प्रधान न्यायाधीश हुनुभयो भने उहाँको कार्यकाल जस्तो राम्रो न्युट्रल बसेर तटस्थ बसेर कुनै हुँदैन होला जस्तो लाग्छ मलाई। त्यस्तो स्थिति छ त्यहाँनिर। तपाईँलाई मैले अस्ति नै एउटा उसको कुरा गरिदिएको थिएँ, हेर्नुहोस्, मुद्दा हालेर पनि हुँदैन क्या। कल्याण श्रेष्ठको कुरा गरेको थिएँ मैले तपाईँलाई, प्रधान न्यायाधीश पहिलेको कल्याण श्रेष्ठको कसैले कसैको प्रस्ताव गरेको छैन, यसरी हुन्छ, यसरी सेटिङ हुँदैछ भनेर मैले भनेको थिएँ। अब हेर्नुहोस्, त्यो गर्नलाई के गर्यो, यो संवैधानिक परिषद कति जेठ 28 गते हुने भयो फैसला, 22 कि 28, 20 गते पछाडि छ, कहिले डेट छ है यो। भनेपछि अब आउने कहिले एक महिना लगभग बाँकी रह्यो छैन त, 20 दिन त 20-22 दिन त बाँकी छ नि त। 20-22 दिनसम्म गभर्नरको नियुक्तिमा के हुन्छ, कसको सोर्स हुन्छ, त्यसपछि त्यहाँनिर के हुन्छ भन्ने कुराको त्यतिखेर तपाईँले भन्नुभयो भने बेली बिस्तारा म लगाइदिन्छु। तर नेपाल हो, जसले हान्यो उसले जान्यो। यो चाहिँ बुझ्नुहोस् है, फेरि मेरो सूत्र निक्लेछु, जसले हान्यो उसले जान्यो। तर मैले अर्को पनि भन्ने गरेको छु, नेपालमा अब गड रिभोल्युसन हुँदैछ भनेर। फेरि
के गड रेभोल्युसन भने
कानुनले संविधानले कसैलाई समाउन नसक्यो भने कसले समाउने? भगवान्ले समाउँछ, भगवान् छ भन्छ नि, दैविक दण्ड, त्यो भनेको गड रिभोल्युसन।
दैविक दण्ड।
अब टी सर्ट के अरे ब्ल्याक सर्ट भन्ने एउटा आउँथ्यो क्या जर्मनमा, इटालीको एकीकरण हुने बेलामा त्यो त्यहाँ द्वन्द्व गर्थ्यो नि त, रेड सर्ट भन्ने एउटा आउँथ्यो होइन, वामपन्थीहरूको हुन्थ्यो, एउटा ब्ल्याक सर्ट भन्ने हुन्थ्यो। त्यो ब्ल्याक सर्ट लाउनेहरूको ग्रुपले प्रथम विश्वयुद्धको कारण ब्ल्याक सर्ट हो, फेरि बुझ्नुहोस्, थाहा पाउनु भएको थियो नि त्यो।
प्रथम विश्वयुद्धको कारणले।
अस्ट्रियाको त्यो राजकुमार राजकुमारी गएको थियो एउटा देशमा, अनि घुम्ने यसरी के बग्गीमा चढेर घुमाउँदै थियो। एउटा क्याम्पसको एउटा विद्यार्थी रहेछ ब्ल्याक सर्टको सदस्य, यसो हतियार चलाउन सिकेको रहेछ, अनि पेस्टल बोकेर सुई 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 गएछ भिडमा। अब राजा रानी हेऱ्यो ड्याङ ड्याङ दुइटालाई ड्याक्टै हान्दा त्यहीँ लड्दा हाल्दैछ। त्यत्रो सुरक्षा निकाय किन एउटा बिचरा विद्यार्थीले कहाँ यस्तो गर्ला भन्ने भयो। त्यो काण्डले गर्दा विश्वयुद्ध नै भयो। प्रथम विश्वयुद्धको तत्कालीन कारण नै त्यही हो, ब्ल्याक सर्टले गर्दाखेरि। हेर्नु, एउटा ब्ल्याक सर्टको एउटा ठिटोले गरेको घटनाले त्यत्रो ठुलो गर्यो। भनेपछि नेपालमा त्यस्तो कुनै गड रिभोल्युसन हुँदैछ कि? किन धर्मको कुरा यहाँ बढी उठ्छ नि, त्यही भएर मैले गडसँग सम्बन्ध जोडेको। तन्त्र मन्त्रको कुरा गर्नु छ अब जगमान गुरुङले होइन, तन्त्र मन्त्र भनेको त गड रिभोल्युसन होइन त।
यस्तो के अघि बिहान पनि मलाई एकजना दिदीले फोन गर्नुभएको थियो, ए भाइ तिमीहरू धर्म पाप र धर्मको त विचार गर हो, पाप र धर्मको कुरा त सिका हो नेपाली जनताहरूलाई, हाम्रा नेताहरूलाई पाप धर्मको कुरा सिका हो। अनि मैले भने कलियुगमा पाप र धर्म, कलियुगमा दैविक दण्ड, यो पोसिबल छैन क्या सर। यो हाम्रो के भन्छ एउटा परिकल्पना हो होइन, हाम्रो सोसियल इन्जिनियरिङको उपज हो, हामीलाई त्यो हुन्छ होला भन्ने हामीले परिकल्पना गर्नु हो, हाम्रो सोसियल इन्जिनियरिङको उपज हो, तर त्यो सम्भव छैन क्या। आज यो देशमा जसले बढी पाप गर्छ उसलाई फलिफाप भइरहेछ, हेर्नुहोस् न। अब आजकलका जनताले त के भन्छ, आजकलका युवाले त बच्चैदेखि त्यही सिक्न थाले, त्यही भएर त हत्या हिंसा तपाईँको अनेक थरी बेविचार बढिरहेछन् नि।
त्यसलाई कसरी सल्टाउनु थाहा छ? पूर्वजन्ममा उसलाई दुःख दिएको थियो होला, अनि त्यसको बाद उसलाई यतिसम्म उसले माफ पाउँछ भने तपाईँले कृष्ण भगवान्ले नि 100 वटा खुन, 100 खुनसम्म 101वटा गल्तीसम्म माफ गरेर 101मा गरेर एकजनालाई कृष्ण भगवान्ले मारेछ नि,
त्यो चाहिँ के भन्छ, त्यो चाहिँ जस्टिफिकेसन हो। यो पूर्वार्धको कुरा होइन, यो उत्तरार्धको कुरा, यो त्यो भन्नुभन्दा तर यो जोनीमा गरेको पापको
होइन? तपाईँले 1050तिरको तपाईँलाई कुरा गरौँ, 1050-60तिरको कुरा गरौँ, मिलारेपाले आफ्नो सम्पत्ति त काकाले खाइदियो भने काकाको छोराको बिहामा असिना पानी वर्षाएर सब 35जना मान्छेले एकै एउटै चियान बनाइदिएको होइन त।
यो मिलारेपाको युग होइन नि त सर भने क्या, यो मिलारेपाको होइन, यो ओली रेपाको युग हो क्या। तपाईँ हेर्नुहोस् न, यो ओली बाको युग र तपाईँ अब गोनपाको युग होइन, अब मिनपाको युग जोडेर हुन्छ र?
तपाईँले भन्नु के त्यो ओलीबाले सुनको जलहरी लगाएको पशुपतिमा त्यो धार्मिक थियो कि व्यापारिक थियो त्यसो त्यो काण्ड भन्नु?
यो त ओलपाको युग हो नि। हेर्दा धार्मिक नि, तर अब के रहेछ बुझिहाल्नुभयो, हामीले के बुझ्नुपर्छ र?
त्यही तपाईँले त्यसो भनिसकेपछि तर मैले त्यही भने अब तपाईँले के देखेँ नि, मैले आम्ने सामने मैले दुईजना देखेको छु। अब एउटा के देखेको छु भनेदेखि प्रज्वल शमशेरजी आउनुभएको छ,
हिजो इन्टरभ्यू हेर्दै थिएँ उहाँको,
उहाँको इन्टरभ्यू तपाईँले हेर्नुभएछ। अब उहाँ आइसकेपछि वास्तवमा के चाहिँ त
उहाँ नेपालमै बस्ने होइन र? नेपाल के?
होइन, अमेरिकामा बस्नुहुन्थ्यो, अहिले आउनुभएको हो होइन, अमेरिकामा बसेको भनिरहेको थिएँ।
उहाँ पनि राजसंस्था फर्काउन आउनु भएको भन्ने सुन्यो नि त।
47 सालको संविधान फर्काउनु भन्ने भन्नुभयो अरे होइन, फर्काउनुपर्छ भन्नुभयो अरे। अब उहाँ चाहिँ हक्की मान्छे पनि देखिन्छ नि अहिले त्यत्रो बुढेसकालमा पनि रिटायर्ड बट not tired भन्ने खालको।
ए पाप लाग्यो, मर्न लाग्यो, यो त्यो भनेर मान्छेहरूले अनेक कमेन्ट गरेको उहाँको म त होइन, उहाँको विचारमा, उहाँको विषयमा केही प्रबुद्ध मान्छेहरूले पनि, तपाईँकै डाक्टर राजकुमार पोखरेल कि के हुनुहुन्छ नि, उहाँहरूले समेत गरेको कमेन्टको स्न्यापसट लिएर राखेको छु क्या। त्यति ठुलो ठुलो मान्छेहरूले पनि उहाँलाई हत्यारा यो त्यो भनेर कमेन्ट गरेको छ होइन। म एकछिनमा पढ्छु, तर उहाँ त फिट एन्ड फाइन हुनुहुँदो रहेछ, तन्दुरुस्त हुनुहुँदो रहेछ, उहाँ मजाले बोल्नुभयो कि के हो सर यो मैले बुझिनँ अलि।
त्यही त, अब धेरै एब्सेन्ट भएपछि मान्छेले अनेक थरको नाना थरीको आरोप लगाउँछ नि त। अब तर रिसर्चको विषय चाहिँ मैले भने मलाई चाहिँ दरबार हत्याकाण्ड छानबिन गर्न लगाइदियो भने म पनि उहाँलाई पनि बोलाएर बयान लिन पाइन्छ नि त।
ए अँ, तपाईँले दरबार हत्याकाण्ड छानबिन गर्छु भन्नु र फेरि कतिपयले हुँदैन यो नचाहिने कुरा गर्छन् डाक्टर भनेर लेखेछन्।
होइन, किन छानबिन गर्नु पऱ्यो नि त, कसले गर्यो? किनभने राजावादी 99% राजावादीहरूले अमेरिका र भारतले मारेको भनेछ, दिपेन्द्रले हुँदै होइन भने 99% राजावादीहरूले भन्छन्।
अहिले त केही राजावादीहरूले दिपेन्द्रले नै हो, दिपेन्द्रले नै हो भन्न थालिसके।
होइन, त्यो चाहिँ अब तिनीहरू त्यो राजावादी होइनन्,
ए दिपेन्द्रले नै हो भन्ने चाहिँ राजावादी होइन।
होइन। जसले हिम्मत गरेर अमेरिका र भारतले हो भन्न सक्छ तिनीहरू चाहिँ राजावादी होलान्। दिपेन्द्रले हो भन्ने मान्छे राजावादी। एउटै मान्छेले कहाँ त्यति फरक फरक ठाउँमा तपाईँले हेर्नुभयो भने नि त्यो पोस्टमार्टम गरेको कति बजे मरेको, कति बजे गोली चलेको थाहा पाइन्छ नि त। आवाजहरू त एकैपटक सुन्नुहोस्, एउटा मान्छेले गोली चलाएको छ, एकैपटक 3 ठाउँमा गोलीको आवाज सुनिन्छ त? त्यहीबाट तपाईँ पत्ता लगाउनुहोस् होला। अब मैले तपाईँलाई भने एकैपटक 3 ठाउँमा, एकैपटक एउटा मान्छे 3 ठाउँमा गएर गोली चलाउन सक्छ? एउटै टाइममा 3 ठाउँमा गोली चलेको छ के?
त्यही त यहाँ के छ भने बुधबार राति 9 बजे महारथी प्रज्वल शमशेर जबरा पूर्व प्रधान सेनापति भनेर सत्य संवाद भनेर जीवराम भण्डारीले सेयर गर्नुभएको थियो। जीवराम भण्डारीको त्यो सेयरमा कमेन्ट गर्ने यहाँनिर अर्जुन गेवालले लेख्नु भएको छ, इतिहासका कलङ्कित अपराधीलाई कुनै पत्रकारले धोएर धोइँदैन भनेर लेख्नु भएको छ। राजकुमार पोखरेल सरले लेख्नु भएको छ, यही हुन् नेपालका राजा मारेर राजतन्त्र सक्ने, अहिले खाँटी राजावादी भएका होलान्, युट्युब हेरेर बोलौला राजा वीरेन्द्रमाथि घात रे। यिनलाई भन्नु होला तिमीले बेली नाइटिङ्गेल परियोजना सेनामा नल्याएको भए अमेरिकी सेनानी आउने थिएन, राति राति अस्पताल बनाउने न्युमा नक्कली दिपेन्द्रको अभ्यास पनि हुने थिएन, राजदरबार हत्याकाण्ड पनि हुने थिएन, घर बनि नसक्दै त्यसै दिन बिहान तिमीलाई त्यसको उद्घाटन किन गर्नु परेको, जेठ 19कै रातिदेखि अमेरिकी सेनाले किन भक्तपुर छोड्यो, 34 बटालियन अमेरिकी सेना ल्याएर नेपालमा वंश विनाश भनेर। राजकुमार पोखरेल सर त अलि जाने मानेको मान्छे होइन र?
त्यही त उहाँले किताबै लेख्नुभएको छ नि दरबार हत्याकाण्डको।
उहाँले पनि
हाम्रो इतिहास, म त हिजो उहाँसँग 3 घन्टा सँगै थिएँ, हिजो
हो र?
3 घन्टा हामी सँगै थियौँ। किन उहाँ त त्यो पिएचडीहरूको जुन छ नि रिसर्च, ह्युम्यानिटिजको रिसर्च कमिटीको सदस्य पनि हो। 7 जनाले पिएचडी गराइसक्नु भएको छ उहाँले आफै शोध निर्देशक भएर। हेर्नुहोस् है, दर्जनौँ पुस्तकहरू लेख्नु भएको छ। टङ्कप्रसाद आचार्यको बारेमा लेखेको पुस्तक मैले त्यहीँ पढेँ। उहाँले त्यहाँ लेख्नुभएको छ राजा महेन्द्रभन्दा बढी राष्ट्रवादी टङ्कप्रसाद आचार्य थियो भनेर प्रुफ गर्नुभएको छ। त्यो तपाईँलाई अस्ति मैले भने पनि थियो कुरा होइन। अब उहाँले कम्युनिस्ट आन्दोलनमा पिएचडी गर्नुभएको हो होइन।
यो के हो भनौँ न, कसले कम्युनिस्ट आन्दोलनमा?
हाम्रो सुन्नुहोस्, उहाँ फेरि उहाँले
ए पोखरेलजीले पनि।
अनि त्यसपछि त्यति मात्रै होइन, उहाँ अब उहाँले
अनि कम्युनिस्ट आन्दोलनमा
हाम्रो इतिहास विभागको विभागीय प्रमुख पनि हुनुभएको, अनि त्यो के अरे डिन कार्यालयको सहायक डिन भएर त्यो थेसिसहरू पिएचडीको थेसिस हेर्ने डिपार्टमेन्टको चिफ पनि हुनुभएको होइन।
अनि यत्रो यत्रो हुँदाखेरि के ठुलो ठुलो हेरेर बसिरहेको त भने क्या, उनलाई त यत्रो थाहा रहेछ 19वटा के 34 बटालियन अमेरिकी सेना ल्याएर नेपालमा वंश विनाश गराउने त यिनै रहेछन् भने।
किताबमा लेख्नुभएको छ नि उहाँले, किताबै लेख्नुभएको छ अनिखेर
किताबमा त जसले आफ्नो मनको कुण्ठा जे लेख्दै नि भयो, तर यिनले अनि यति कुरा छ भने त आज मुद्दा हाल्नु पऱ्यो नि त, तिनी नेपाल आएको बेलामा मुद्दा हाल्नु परेन?
होइन, प्रमाणसहित लेख्नुभएको छ। अनि कसरी तपाईँले त्यो
मिल्छ कि मिल्दैन भन्नु त, यिनी सब प्रमाण छ भने मुद्दा हाल्नु पर्दैन त।
सुन्नु न, मुद्दा हाल्ने म्याद कहिले सरकारले सरकारवादी मुद्दा भन्छ क्या त्यो।
सरकार आफै के भन्दैछ, सरकार आफै के भन्दैछ, हामी फेरि छानबिन गर्नुपर्छ भन्ने।
त्यो हत्याको मुद्दा सरकारवादी मुद्दा, सरकारले मुद्दा हाल्नुपर्ने हो। तर प्रचण्डलाई तपाईँले भन्नुपर्छ कति होइन
तर किटानी जाहेरी जसले पनि हाल्न पाइन्छ क्या, हत्यामा किटानी जाहेरी जसले पनि हाल्न पाइन्छ।
होइन सुन्नु न तपाईँले त्यो, तर त्यो त सरकारले आयोग बनाइवरी दिपेन्द्रको नाउँ लगाएर टक्क टक्क पारेर पेन्डिङ गरेर राखिदिएका छ नि त अहिले।
होइन, आफन्तले हाल्न पाइँदैन भने अब उहाँलाई लिएर राजा ज्ञानेन्द्रले चाहिँ मेरो दाइको हत्यारा को ल छानबिन गरी पाऊँ भनेर त्यत्रो प्रमाण रहेछ, प्रज्वल शमशेरलाई अहिले च्याप्प समाति हाल्नु परेन सर, नभाग्न नि सक्छन् नि त।
होइन, भाग्ने त तपाईँले हेर्नुभयो भने प्रज्वल शमशेर यहाँ आउनुभएको छ। प्रज्वल शमशेर आउने कारणलाई त्यतिकै घरको मान्छेलाई भेटघाट गर्न आएको जस्तो नसोच्नुहोस्।
अब हत्यारा भनेर लेखिरहेछन् त्यहीँ त्यसरी वंश विनाश गरेको भनेर। अब एउटा हत्यारा खुलेआम हिँडिरहँदाखेरि अनि यिनीहरू ठुलो ठुलो हेरेर बस्छन्।
त्यही त भने यो तात अहिले बिट तात, अहिले बिट तातेको बेलामा के कहिलेकाहीँ के हुन्छ भने नि, फलाम तातेको बेला लोहा हान्नुपर्छ। यो काम कसले गर्नुपर्छ भने केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। केपी ओलीले सर्वदलीय बैठक बोलाएर राजदर, सुन्नु न मैले त भने, सुन्नु न मैले भन्छु,
सुन्नु न, एउटा कुरा के भने कहिलेकाहीँ बिड तातेर त्यो ताप्के पनि तात्नुपर्छ भनिन्छ होइन, तर नताते पनि बिणा समातेर नि हिर्काउन मिल्छ होइन। तिनी एक्लैले गएर किटानी जाहेरी दियो भने अनि बिड तात्छ क्या, अनि ताप्के पनि तात्छ क्या।
होइन सुन्नु न,
यिनी एक्लैले गएर अहिले गएर तत्काल पक्राउ गरी पाऊँ भनेर किटानी जाहेरी दिँदाखेरि भएन भने अनि त्यस पछाडि त मिडियाबाजी हुन्छ
सुन्नु न, होइन होइन, अनि त्यो तपाईँले उसलाई भन्नु न, पुण्यजीलाई भन्नुहोस्, त्यो अर्को उहाँको किताब छ नि, उहाँको किताब छ नि त, किताबबाट हेर्नु भयो सुन्नुहोस् न।
होइन। प्रमाण त यिनीसँग छैन क्या, पुण्यजीको काम भएर प्रमाण सामाजिक सञ्जालमा अनि किन लेख्ने त्यस्तो हत्यारा भनेर सामाजिक सञ्जालमा लेख्ने?
अब एउटा कुरा तपाईँलाई बताइदिउँ, सुन्नुहोस्। प्रज्वल शमशेरजी यहाँ आउनुभएको छ, यतिखेर केपी ओलीजीले के बुझ्नुपर्छ भने, हामीले के भन्छ, तपाईँ पनि मिलेको हो भने मलाई केही भन्नु छैन, किनभने मलाई त्यो मनिषा कोइराला इन्टरभ्यू तपाईँले पनि हेर्नुभयो अरे, हेर्नुभयो त होइन? मनिषा कोइरालाले के भन्छ, केपी ओलीको विरोध नगर्नु राजा भन्ने भनेको छ भने होइन, तपाईँले नाटकीय विरोध मात्रै गरेर देखाउनु भएको छ भने ठिक छ, मिल्नुहोस् प्रज्वल शमशेरसँग, तपाईँ केपी ओलीलाई म भन्दैछु है यो चाहिँ होइन भनेदेखि यो बेलामा छानबिन समिति बनाउनुहोस्, मलाई पनि त्यसमा राख्नुहोस्। अहिले जुन छ नि तपाईँले कम्प्युटर सिस्टम, तपाईँले अहिलेको नयाँ युगमा भन्नुहुन्छ नि, पोलिग्राफ टेस्ट गराउने गरी जो जो त्यो घटनामा बाँचेका छन् ती सबैको पोलिग्राफ टेस्ट सहितको इन्टरभ्यू लिने, र उहाँ प्रधान सेनापति अहिले एउटा अर्को प्रधान सेनापतिको नागरिकता लिएर आउनु भनेर अदालत निर्णय गरेको त। अर्को एउटा प्रधान सेना पूर्व प्रधान सेनापतिलाई उहाँलाई नागरिकता लिएर आउने सर्वोच्च निर्णय गरेको छ।
प्रभुराम शर्माको
कति अर्को जिल्लाले कुनले भन्यो होला होइन। त्यस्तै गरेर उहाँलाई पनि बोला।
मिल्दो रहेछ। त्यो सरकारले हालेको मुद्दा त होइन,
त्यही
मिल्दो रहेछ नि त। त्यो सरकारले हालेको मुद्दा त होइन नि त।
त मैले तर त्यसको म्याद हुन्छ नि, म्यादभित्र हुन्छ कि म्याद गुज्रिसकेको हुन्छ। अमेरिकाको प्रोफेसरले भनेको थियो यो राजनीतिक घटना हो, यसका सबै प्रमाणहरू नष्ट भइसकेछ भने प्रमाणहरू फर्केर आए अमेरिकादेखिको।
हत्या राजनीतिक हुँदैन।
अब उसले चाहिँ सबै प्रमाणहरू राजनीतिक होइन, हत्या त राजनीतिकै हुन्छ नि, राजनीतिक उद्देश्यलाई कसैले कसैलाई पद पाउन कसैलाई पदबाट हटाउनलाई भएको हो। अब यो सबै
राजालाई हटाएर राजाको पद कसले पायो त? राजाको हो वंश विनाश गरेर त्यो पद कसले पायो त?
अब जो जो बाँचेको उनीहरूको आफन्तहरूले पायो होला।
त्यसो भए प्रज्वल शमशेर नेपाल आउनुको पछाडि गम्भीर रहस्य छ।
त्यही भनेको मैले गड रिभोल्युसन हुन्छ भनेर तपाईँलाई के भनेको छु मैले जुन मे 5 देखि जुन 5 सम्म के हुन्छ भने तपाईँलाई मैले
भनेपछि राजा ज्ञानेन्द्र
सत्तामा बस्ने भयो, अब सत्तामा बस्ने भए
कहाँ कि अब मोरियार्टीले भने जस्तो हेलिकप्टरको पुच्छर समातेर भाग्ने भयो?
छोटो अवधिलाई बस्ने भयो भने अब त्यसो भए त्यो मोरियाटीको कुरा पुऱ्याउने हो भने छोटो अवधिलाई बस्ने चाहिँ बस्ने भयो। कुरा बुझ्नु नि अब किन
कसरी बस्ने? अनि फेरि तपाईँ भन्नुहुन्छ राजा वीरेन्द्रको वंश विनाश गरेर कसलाई फाइदा भयो भन्दा ज्ञानेन्द्रलाई भनेर तपाईँ फेरि इङ्गित गर्न खोज्दै हुनुहुन्छ।
हो, त्यही त, त्यही भने फाइदा भयो होइन है। अब उहाँलाई बसाइन्छ गद्दीमा। जगमान गुरुङले के भनेको छ, उहाँ थोरै समयलाई बस्नुहुन्छ, त्यस पछाडि हृदयेन्द्र बस्ने हो भनेपछि हृदयेन्द्रलाई बसाइसकेपछि प्रज्वल शमशेरको काम पुरा हुन्छ होला। मिसन ग्रान्ड डिजाइन 2
ए सिआइएको मिसन, त्यही त अर्जुन गेवालले के भनेको थियो भने ग्रान्ड डिजाइन अनुसार के भन्छ पटक पटक भन्दा चाहिँ पहिला नै त्यो गिर्जा बाबुले बेबी किङ भनेकै तपाईँको सिआइएको मिसनद्वारा हो भनेर उहाँले पटक पटक आरोप लगाइरहनु भएको छ। भनेपछि त्यही मिसनको लागि उहाँ आउनुभयो, बेबी किङको मिसनको लागि आउनुभयो।
होइन, मैले होइन बेबीको त ऊ भइसक्यो। मैले हृदयेन्द्रलाई राजगद्दीमा राखिदिइसकेपछि सायद ग्रान्ड डिजाइन 2 पनि समापन हुन्छ। ग्रान्ड डिजाइन 2 सुरु भइसक्यो।
ग्रान्ड डिजाइन 2 सुरु भइसक्यो।
अब तपाईँको यहीँ तपाईँलाई लेखिरहेछन् त्यो भक्तपुरमा, मैले त उहाँहरूको त कुरा पत्याउँदिनँ त्यही पनि, तर भक्तपुरको नेताको कुरा पत्याउँछु क्या, नारायणमान विजयको।
अँ अँ
उहाँले यहाँनिर यसो आउँदा गएको थिएँ, अलिकति यहाँ अमेरिकन सेना आउँथे, के हस्पिटल के बनाइरहेको थिएँ देखि त त्यही दिनदेखि हराएँ भनेर भन्नुहुन्छ क्या इन्टरभ्यूमा।
अँ अँ
त्यही दिनदेखि हराए, किन उहाँलाई सूचनाको, त्यहाँको सूचनाको धनी त उहाँ हो नि त।
होइन, त्यो दिन पछाडि त त्यहाँ देशमा माहौलै के भयो त?
अनि त्यही पनि त तिनीहरू कुन प्लेनमा गए, कहाँ गए, कसरी गए, भोलिपल्ट उद्घाटन गरे।
प्लेन रोकिया थियो र? प्लेन रोकिया थियो र?
सुन्नु न, अब प्लेनमा टिकट काट्ने मान्छे यताउता घटना छ नि त्यहाँनिर त। तपाईँले अब के गर्नु पर्यो यसमा भनेदेखि केपी ओलीले गफ चुट्किला मात्रै दिने होइन, हिम्मत गर्नुहोस्, दरबार हत्याकाण्डको छानबिन आयोग गठन गर्नुहोस्, नत्र मेरो भनाइ मान्नुहुन्छ भने जसले हान्यो उसले जाने भनेर स्वीकार गरेर बस्नुहोस्। दुईवटा मात्रै एउटा गर्नुहोस्। के गर्नुहुन्छ अब यो? अब बल केपी ओलीको कोर्टमा गयो क्या, केपी ओलीको हातमा गयो। प्रधानमन्त्री केपी ओली भनेर होइन, फेरि प्रधानमन्त्री केपी ओलीको हातमा गयो दरबार हत्याकाण्डको छानबिन। कहिले के हुन्छ भने कसैको कुनै के भयो भने कहाँ जान्छ सहर पस्छ भन्छन् नि,
स्याललाई काल आयो भने सहर पस्छ भन्छन्,
हो त्यो पनि डेन्जर कुरा छ। प्रमाणहरू आफै घुमाइ फेरि रुम्जाटार हुँदै काठमाडौँ आइपुगेछ। त्यस्तो बेलामा मौकामा चोक हान्नु नि केपी बा, तपाईँको पनि टाउकोमा सर्पहरूले बसेर यसरी गरेर छत्र फिजा भने तपाईँको बुवाले भन्दै हुनुहुन्छ के थियो भने तपाईँको पूर्वमा छ कि राजा भन्ने होइन भन्यो है।
राजा बन्ने।
राजा भन्ने भन्दा राजाको जस्तो पावर के, राजा हिटलर बन्ने पनि भयो, किमजोङ बन्ने पनि भयो, अथवा तपाईँले अरू अरू जुन छ नि सद्दाम हुसेन भन्ने पनि भयो होइन। पावर नै चाहिएको हो, पावरका भोखाहरू नै यिनीहरू हुन्। भनेपछि तपाईँको टाउकोमा सर्प चढेको, सबैले ए त अब ठुलो मान्छे हुन्छ भनेर भनेका सर्प आफै लुसुक्क निक्लेर भागेको, तपाईँ नै प्रधानमन्त्री हुँदाखेरि प्रज्वल शमशेर काठमाडौँ आएको।
त्यही त, यो संयोग मात्रै रहन सक्छ त्यसो भए।
त्यही त, समय मात्रै नआउनु सक्छ
भनेपछि तपाईँले भनेको मे 5 देखि जुन 5 मा केही हुन्छ भनेको यस्तै केही घटना हो। त्यसो भए अर्को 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 दोस्रो दरबार हत्याकाण्ड हुनसक्छ।
हो। अनि होइन दरबार, त्यसलाई म ग्रान्ड डिजाइन 2 भन्छु। गिर्जा बाबुले ग्रान्ड डिजाइन 1 भनेको थिएँ नि त, मैले यसको नाउँ धेरै दिइसकेँ।
अँ
एउटा ग्रान्ड डिजाइन 2 हुन्छ भनेको छु, अर्को मैले गड रिभोल्युसन भनेको छु।
अँ अँ
इतिहासमा त कोत पर्व भन्ने पहिले भन्दैन थियो नि, पछि कोत पर्व भन्ने नाउँ आएन।
ए पहिला के भनिन्छ?
के त कहाँ के नामै थिएन पहिले, मान्छेले हत्या गरे कोत पर्व भन्यो त पछि यसलाई चाहिँ अनि इतिहासकारहरूले कोत पर्व यसलाई कसैलाई भण्डारखाल पर्व भन्यो, भण्डारखाल पर्वलाई कसै कहिले कहीँ भन्नु बस्छ त्यही बस्नु परेछन्, यसलाई बस्ने पर्व भन्नुपर्छ, बस्ने पर्व पनि लेखेँ।
ए
अब मैले भन्दैछु तपाईँ, मैले त घटना हुनुभन्दा अगाडि भन्दैछु, गड रिभोल्युसन भन्छन् यसलाई नेपालमा।
अँ अँ
पछि गएर जब कानुनले संविधानले कारवाही गर्न सक्दैन, कानुन र संविधानको धज्जी उडाउनेहरूलाई मैले नाउँ 20 जना नामै दिएको छ, मैले त कसलाई कुन टिभीमा मैले नामै भन्दैछु यो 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 भनेर।
को को भन्नु त एकचोटि, को को?
अब अहिले ठ्याक्कै तपाईँलाई भनिदियो भने फेरि के हुन्छ भने नि,
अँ भनिसक्नु भएको छ भने त फेरि
भनिसकेको छु होइन, त्यो नाउँ मैले भनिसकेको छु। मेरो दिमागमा सबको फोटो कुदिरहेको छ है। त्यो तर आध्यात्मिक कुरा भएकोले कहिलेकाहीँ आध्यात्मिक कुरालाई बाहिर आउट गर्नु हुँदैन क्या।
अनि फेरि किन भने त अर्को मिडियामा?
होइन, अर्को प्रसङ्गले भनेको थिएँ यस्तोमा भ्रष्टाचारीहरूको लिस्ट बनाइदिएको थियो चाहिँ, गड रिभोल्युसन त भनेको थिएन, भ्रष्टाचारीहरू यस्ता यस्ता छन् भनेर।
ए
तपाईँलाई एउटा घटना सुनाइदिन्छु नि, हेर्नुहोस् त, बिपी कोइरालाको परिवारलाई, श्रीमतीलाई कहिले मान्छेले नराम्रो भने कसैले भनेन भन्नु त, कस्तो सोच भयो। इभेन अहिले लास्टको अब त्यो पहिलो प्रधानमन्त्री जन्मेपछि अहिलेको प्रधानमन्त्री केपी ओली, केपी ओलीको परिवारलाई पनि कसैले औँला ठहराउन सक्दैन क्या, त्यति सज्जन हुन्छ नि उहाँ पनि होइन।
हो त।
तर तपाईँले शेरबहादुर देउवाको श्रीमतीलाई अनि अर्को के अरे तपाईँले हेर्नुभयो भने कसैको छोरालाई भनौँ न, अब कसैको के अरे श्रीमतीहरू, अब तपाईँले हेर्नु भने बाबुराम भट्टराईको श्रीमतीलाई, गिरिजा बाबुको छोरीलाई मान्छेले कुन रूपमा हेर्छ? तिनीहरूलाई कारवाही गर्ने कसले नसकेको त? नेपाल देशको कुनै पनि विङ्सले नसकेको हो नि। किन नसकेको हो त भन्दाखेरि आदेश पालना गरेर मात्रै त्यो ठाउँमा पुगेको हो नि मान्छेहरू। आदेश पालना गरेर मात्रै पुगे। आदेश पालना गर्नेहरूको गुरु भारत भन्नु नि त्यसलाई, के प्रचण्ड के अरे केपी ओलीको के अरे भनौँ न सबैका गुरुहरू, केपी ओली त त्यसमा श्रीमती परेनन् अथवा बिपी परेन, तर अरू सबैका गुरु दाहिना भारत भइदिएकोले तिनीहरू बाँचेको वास्तवमा। सबैका दाहिना भारत भइदिएकोले उनीहरू सबैका अनुमति पाएका हुन्। जमिनदारको, हाम्रो जमिनदार ती नेताहरू, ती जमिनदारको तिनीहरूको नेता भारत भएकोले। अब अहिले निखिल गुप्ता अमेरिकाबाट काठमाडौँ के अरे भारत ल्याइयो। जुन निखिल गुप्ताले के भन्छ भने मैले सुटरहरू व्यवस्थापन गरेको त्यहाँ दरबार हत्याकाण्ड भन्ने बयान दिएको रहेछ अमेरिकामा।
बयानै दिएर रहेछ।
त्यसले त्यही त हो यस्तै। अघि भर्खर म तपाईँसँग फोनमा आइरहेछ, मलाई देख्नु भएन भन्नुभएको साथीले नि।
अँ ए नेपाल उनलाई ल्याइयो समातेर त्यसो भए।
उनलाई त सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, त्यो क्यानाडावाला केन्ट छ नि, क्यानाडा एउटा के अरे पन्जाबीलाई मारेको रले, त्यस्तै एउटा अमेरिकामा एउटा कुनै पन्जाबी थिए, तिनलाई मार्नको लागि प्लान थियो है।
अँ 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 अँ
निखिल गुप्ता मार्फत कसैले होइन, भारतले भन्छन् मान्छेले, भारतले होइन भन्न छ होइन, आफ्नो कुरा हो, तर भारतले मार्न लगायो भन्छन्। हेर्नुहोस् है, मार्न लगाउनु प्रयास गर्यो, तर निखिल गुप्ताको कमजोरी के हो भने उनले एउटा त्यहाँको लोकल डन हुन्छ नि अमेरिकाको, अमेरिकन नागरिक डनलाई पैसा दिएछ यसलाई मार भनेर सुपारी दिएछ। त्यसले चाहिँ त्यहाँको खुफिया एजेन्सीसँग आदेश लिन गएछ क्या, के खुफिया एजेन्सीभन्दा बाहिर गयो भने मलाई नै मारिदिन्छ भनेर मैले यस्तो सुपारी पाएको छु मार्नलाई, मार्न मिल्छ कि मिल्दैन भनेर सोध्न गएछ क्या, आदेश लिन गएछ होइन।
अँ
अनि तँलाई कसले दियो भने यसले, अनि त्यो त्यसले यो नगर त भने त्यसलाई झ्यापै पक्रेर ल्यायो, त्यही त्यसैलाई प्रमाण बनाएर त्यसलाई जेल हाल्यो। त्यो पनि त्यो भागिसकेको थियो, भागेर कुनै अर्को देश गएको थियो, त्यो देश थर्र कापेर पक्रेर बुझाइदियो, ल नानु हजुर हामीलाई चाहिने यो भनेर। तर अहिले भारतसँग पाखुरा सुर्काउन नसकेर अमेरिकाले त्यो मान्छेलाई भारत पठाइदियो। पाखुरा सुर्काउन नसकेर पठाइदिएको हो कि दुवै मिलेर कुनै मिसन गर्न खोजेको, यो चाहिँ फेरि तपाईँ आरके यादवलाई सोध्नु होला पछि भेटेपछि फेरि। तर होइन, मैले भने त उसलाई पाखुरा सुर्केर नसुक्न सकेर अमेरिकाले पठाइदिएको हो कि, तर्क सुन्नुहोस् है फेरि निखिल गुप्तालाई, जसले के भन्छ दरबार हत्याकाण्डको सुटरहरू मैले व्यवस्था गरिदिएको थिएँ भन्छ फेरि, हेर्नुहोस् है। अब त्यो मान्छे पनि उता गयो अमेरिकाबाट, काठमाडौँमा ठुलो चलखेल सुरु भयो। भनेपछि के देखिन्छ अब तपाईँले भन्नुभयो भने यस्तो विपद, ओहो त्यो तपाईँलाई मैले विपद विपद भन्थेँ नि, अब त्यो त पाखुरा नसुर्किकन गएको, मिलेर के गएको हो भने त त्यही तपाईँ राजकुमार सरले अथवा कसले कसले भन्नुहुन्छ नि त्यहाँनिर, को को मिलेर गऱ्यो, अमेरिका भारत मिलेर गरेको भन्नुहुन्छ नि त्यहाँनिर।
अँ
अनि त्यो अमेरिका र भारत मिलेर केही गर्नुपर्ने हो भने त पठाइदिएको पनि हुनसक्छ त्यसलाई, निखिल गुप्तालाई, जाओ मिसन पुरा गरेर आओ भनेर,
त्यो पनि हुनसक्छ होइन।
त्यस्तो पनि हुनसक्छ होइन। अब यो भएपछि के हो त भन्दाखेरि उफ के गर्ने, यसरी म चाहिँ जगमान गुरुङ भएको यसो ध्यान गरेर थाहा पाउँथ्यो होला यसो यसो हुँदैछ त्यो पनि होइन। फेरि म जगमान गुरुले थाहा पाउँला जस्तो गर्छन् नि त होइन। अब मैले तपाईँलाई किन विश्लेषण मात्रै गरिदिएको,
अनिखेरि अब 15 गते राज संस्था फर्किने भइसक्यो। अनिखेरि जगमान गुरुङले
उहाँले भनेको 15 गते फर्किने, 15 गतेको आन्दोलन, 15 गतेको दिन डेट
होइन 15 गते नै फर्किने भनेको छ उहाँले।
त्यही त उहाँले त्यो भन्नुभएको छ, तर राप्रपाहरूले 15 गतेदेखि आन्दोलन सुरु गर्ने भनेको छ नि त।
राप्रपाले फर्काएर फर्किँदैन राज संस्था भन्नुभएको छ उहाँले।
त्यही त मैले त्यो त मलाई थाहा छ नि, तपाईँ यो आन्दोलनले फर्किने, मैले त्यही त गड रिभोल्युसन नभई फर्किँदैन। गड रिभोल्युसनको पात्रहरू को हुन् भनेर एउटा पात्र अमेरिकाबाट भारत गइसक्यो, जसले ग्रान्ड डिजाइन 1मा म पनि सहभागी थिएँ भन्दैछ। अर्को पात्र काठमाडौँ आइसके। यसो भएपछि ग्रान्ड डिजाइन 2 अथवा गड रिभोल्युसन, त्यसलाई जे नाउँ दिनुहोस्, त्यसको इन्तजार गरेर बस्नुहोस्, हेरौँ समयले के बताउँछ।
हस् हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।